नमस्कार, म राम मेहता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो रहेको छ योभन्दा पहिलेको भिडियोको भाग 2 अर्थात् अंशबन्डा सम्बन्धी कानुन व्यवस्थाको भाग 1 जुन मैले बनाएको थिएँ त्यसमा रहेको बाँकी दफाहरूसहित आजको भिडियो बनाउने प्रयास गर्दैछु। आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्नेछ। त्यही भएर हजुरहरूले यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूसमक्ष पुर्याइदिनु होला। यदि हजुरहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने, यस च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानल नलेजमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल बटनलाई पनि दबाउनु होला, थिच्नु होला, ताकि मैले अपलोड गर्ने थप नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरू समक्ष सबभन्दा पहिले पुगोस्। अब लागौँ भिडियोतर्फ। भिडियोमा आउँदा आजको दफा रहेको छ 216। हजुरहरूले हेर्न सक्नुहुन्छ 216 अंशबन्डा गर्नुपर्ने। यसलाई मैले स्लाइड सो गरेँ, ठुलो देखिन्छ। स्लाइड सो म जान चाहे यस्तो रहेको छ। दफा 216 अंशबन्डा गर्नुपर्ने। सगलको सम्पत्ति अंशबन्डा गर्दा यस परिच्छेदको अधीनमा रही अंशियारहरू बीच लिखत रूपमा बन्डा गर्नुपर्नेछ। उपदफा 1 बमोजिम अंशबन्डा गर्दा सगलको सम्पत्ति र सगलको ऋण घटी बढी नहुने गरी बन्डा गर्नुपर्नेछ। यसमा ऋणको कुरा गरिएको छ। सगलको ऋण भन्नाले यस्तो रहेको छ। सगलको ऋण भन्नाले घरको मुख्य भई काम गर्ने व्यक्ति वा सबै अंशियारले सहमति गरेको वा सगलमा बसी विभिन्न ठाउँमा घर, खेती, व्यापार वा अरू कुनै काम गर्ने उमेर पुगेका व्यक्तिले लिएको ऋण वा गरेको व्यवहार वा सगलको उमेर पुगेका अन्य व्यक्तिले गरेको व्यवहारमा त्यस्ता व्यक्तिको लिखित सहमति भएको कारोबारमा लागेको ऋण सम्झाउनु पर्दछ। यानि कि सगलको ऋण को यहाँ स्पष्टीकरण दिइएको छ, हजुरहरूले आफै पनि पढेर बुझ्न सक्नुहुन्छ। यो मात्रै सगलको ऋण हुन सक्छ, नभए हुन सक्दैन, अरू बाँकी सगलको ऋण हुन सक्दैन। अर्को यसैको अर्को अंशबन्डा गर्दा असल कम असल मिलाई अंशदारहरूको मन्जुरी बमोजिम र त्यसरी मन्जुरी हुन नसकेमा गोला हाली बन्डा गर्नुपर्नेछ। अर्को अंशबन्डा गर्दा कुनै सम्पत्तिमा विवाद परेमा त्यस्तो सम्पत्ति समाप्त भएपछि अंशबन्डा गर्नुपर्नेछ। तर त्यस्तो सम्पत्ति समाधान हुन धेरै समय लाग्ने भएमा विवाद परेको सम्पत्ति बाँकी राखी अन्य सम्पत्ति बन्डा गर्न सकिनेछ। केही छैन, अगाडि बढ्छु। अर्को दफा 217 अंशबन्डाको लिखतमा खुलाउनु पर्ने कुराहरू यस ध्याय बमोजिमका हुनेछ। अंशियारहरूको नाम, थर, उमेर, ठेगाना तथा आमा, बाबु र बाबु बजेको नाम, अंशियारहरूले पाउने सम्पत्ति, अंशियारको नाममा कुनै ऋण धन परेको भए त्यस्तो ऋण धनको रकम, बन्डा गर्दा कुनै अंशियार अन्य अंशियारसँग बस्ने भए सो कुरा, बन्डा गर्नुपर्ने सम्पत्ति कुनै अंशियारले नलुकाए वा नछिपाएको कुरा। अगाडि बढे। बाबु आमा वा पति पत्नीको शेषपछि कुनै सम्पत्ति कुनै अंशियारले मात्रै पाउने भए सो त्यसको विवरण, कुनै अंशियारको अंश कसैको जिम्मामा रहने भए सो कुरा र अन्य आवश्यक कुराहरू। अगाडि बढ्छु। दफा 218 अंशबन्डाको लिखत पारित गर्नुपर्ने। अंशबन्डा गर्दा अंशबन्डाको लिखत तयार गरी साक्षी राखी त्यस्तो लिखतमा साक्षी तथा अंशियारको सही छाप गरी कानुनको रित पुर्याई सम्बन्धित कार्यालयबाट पारित गराउनुपर्नेछ। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्वत 2034 साल पौष 27 गतेभन्दा अघि कुनै अंशियारबीच बन्डापत्र खडा गरी वा नगरी घरसारमा नरम गरम मिलाई अंश बन्डा गरी छुटी आफ्नो अंश भाग बमोजिम लिई पाई दाखिल खारिज समेत गरिसकेको वा अंशबन्डा बमोजिम आफ्नो भागको अचल सम्पत्ति छुट्टा छुट्टै भोग वा बिक्री व्यवहार गरेकोमा अंशबन्डाको लिखत पारित नभएको भए पनि अंशबन्डा भएको मानिनेछ। 2034 साल पौष 27 भन्दा अगाडि नै यदि कुनै अंशियारहरूबीच अंशबन्डा भएको छ र त्यसको लिखत पारित गरिएको छैन भए पनि त्यसको लिखत पारित गराउनु पर्ने छैन, त्यो अंशबन्डा भएको मानिनेछ भन्ने कुरा यहाँ हो, अरू केही पनि होइन। अगाडि बढ्छु। दफा 219 अंशबन्डा नगरी सम्पत्ति दिन नपाउने। घरको मुख्य भई काम गर्ने व्यक्तिले सगलको सम्पत्ति अंशबन्डा नगरी अंश नलिएका र अंशियार हुने कुनै अंशियारलाई मात्र दिन पाउने छैन। तर सबै अंशियारको मन्जुरी लिई कुनै सम्पत्ति कुनै अंशियारले दिन सक्नेछ। आफ्नो भागमा पर्ने हदसम्मको सम्पत्ति अंशियारको मन्जुरी नभए पनि कुनै अंशियारलाई दिन सक्नेछ। यस परिच्छेद बमोजिम अंशबन्डा हुँदा उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड क बमोजिम कुनै अंशियारले दिएको सम्पत्ति निजले पाउने अंशमा हिसाब गरी अन्य सम्पत्ति बन्डा गर्नुपर्नेछ। केही छैन, अगाडि बढ्छु, नयाँ कुरा केही पनि छैन, अगाडि बढ्यो। दफा 220 सम्पत्तिको फाँटबारी खुलाई नालिस गर्नुपर्ने। कुनै अंशियारले आफ्नो अंश भाग छुट्याई भिन्न हुन चाहेमा अन्य अंशियारहरूसँग आफ्नो मानो छुटिएको मिति उल्लेख गरी आफ्नो र आफ्नो थाहा पाएसम्म अन्य अंशियारको नाममा रहे भएको अंशबन्डा हुने सम्पत्ति र ऋण धनको फाँटबारी खुलाई नालिस गर्नुपर्नेछ। यस दफा प्रयोजनको लागि मानो छुटिएको मिति भन्नाले ध्याएको मिति वा दिन सम्झाउनुपर्छ। मानो छुटिएको लिखत उल्लेख भएको मिति, मानो छुटिएको लिखत नभए अंशियारहरूबीच मानो छुटिएको सम्बन्धमा सहमति कायम भएको मिति। अगाडि बढे। अर्को छ।
खण्ड ग र ख उपदफा खण्ड ख बमोजिम अंशियारहरू सहमति कायम नभएमा फेरात गरेको अघिल्लो दिन, अन्यथा सहमति भएकोमा बाहेक विवाहिता छोरीको हकमा निजको विवाह भएको दिन, कुनै अंशियारहरू बीच मात्र मानु छुटेको लिखत भएको रहेछ भने त्यस्तो लिखत रजिस्ट्रेसन पारित भएको मितिदेखि मात्र लागू हुनेछ। अर्को उपदफा 1 बमोजिम नालिस गर्ने व्यक्तिले सम्पत्तिको फाँटबारी पेश गर्न नसक्ने भएमा त्यसको कारण समेत खुलाउनु पर्नेछ। उपदफा 4 उपदफा 1 बमोजिम नालिस परेमा सम्बन्धित व्यक्तिले पनि नालिस गर्ने व्यक्तिलाई अंश दिनुपर्ने वा नपर्ने कुरा खुलाई र अंश दिन मन्जुरी भएमा आफ्नो नाममा रहे भएको सम्पत्ति र ऋणधनको फाँटबारी अदालतमा प्रत्युत्तर दर्ता गर्दाको बखत पेश गर्नुपर्नेछ। अगाडि बढे। दफा 221 फाँटबारीमा खुलाउनु पर्ने कुरा जग्गा रहेको ठाउँ, किता नम्बर, क्षेत्रफल, अनुमानित मूल्य, घर भए त्यस्तो घरको ठाउँ, किता नम्बर इत्यादि कुरा छ। चल सम्पत्ति भए त्यसको विवरण र अनुमानित मूल्य, नगद भए त्यसको विवरण, ब्याङ्क मुद्दा, सेयर डिभेन्चर, ट्रेजरी बिल भए त्यसको विवरणहरू, पशुधन भए त्यसको विवरण र अनुमानित मूल्य, सुन चाँदी जवाहरात भए त्यसको विवरण र अनुमानित मूल्य, सवारी साधन भए त्यसको विवरण र अनुमानित मूल्य र माथि उल्लेख नभएको सम्पत्तिको हकमा यदि अचल सम्पत्ति रहेको छ भने मालपोत कार्यालयले कायम गरेको मूल्य र चल सम्पत्ति रहेको छ भने प्रचलित बजार मूल्यलाई आधार लिनुपर्नेछ। अगाडि बढ्छु। दफा 222 दफा 222 मा यस्तो कुरा लेखेको छ। फाँटबारी लिई अंशबन्डा गरिदिनुपर्ने। दफा 220 बमोजिम परेको नालिस वा प्रत्युत्तरबाट अंशबन्डा गरिदिनुपर्ने देखिन आएमा वा र नालिस वा प्रत्युत्तर साथ सम्पत्तिको फाँटबारी पेश भएकोमा अदालतले अंशबन्डा गर्नुपर्ने सम्पत्ति यति हो, लुकाए छिपाएको छैन भन्ने व्यवहार समेत उल्लेख गरी अंशियारहरूको कागज गराई अंशबन्डा गरिदिनुपर्नेछ। नालिस वा प्रत्युत्तर साथ सम्पत्तिको फाँटबारी पेश नभएमा अदालतले म्याद तोकी अंशियारहरूबीच सँगको सम्पत्तिको माग गर्नुपर्नेछ र त्यसरी तोकिएको म्यादभित्र अंशियारले सम्पत्तिको फाँटबारी पेश गरेमा उपदफा 1 बमोजिम अंशियारको कागज गराई अंशबन्डा गरिदिनुपर्नेछ। अगाडि बढ्छु, समयको पाबन्दी छ। दफा 224 ताला खोली सम्पत्तिको फाँटबारी लिन सक्ने। यस दफा अनुसार सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएको कारण निज जिम्माको घरको ताला खोलाई फाँटबारी लिनुपर्ने भएमा अदालतले घरको साँचो लिने अंशियार भए निजलाई समेत र अंश नभए अंश पाऊँ भन्ने व्यक्ति र स्थानीय तहको सम्बन्धित वडाको प्रतिनिधिसहित कम्तीमा दुईजना रोहबारमा राखी घरको ताला खोली भएसम्मको सम्पत्तिको विवरण खडा गरी सम्पत्तिको फाँटबारी लिन सक्नेछ। अगाडि बढ्छु। दफा 225 फाँटबारी ल्याएका बखत अंशबन्डा गरिदिने। सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएमा वा निजले प्रत्युत्तर पेश नगरी म्याद गुजारी बसेमा अंश पाऊँ भन्नेले सम्पत्तिको फाँटबारी दिन नसकेमा अदालतले सोही कुरा खुलाई नालिस गर्नेको कागज गरी पछि फाँटबारी दिएका बखत अंशबन्डा हुने गरी मुद्दा तामेलीमा राख्नुपर्नेछ। उपदफा 1 बमोजिम मुद्दा तामेलीमा रहेकोमा नालिस गर्ने व्यक्तिले पछि फाँटबारी साथ निवेदन गरेमा अदालतले अघिको मिसिलबाट कानुन अंशियारबीच अंशबन्डा गरिदिनुपर्नेछ। अगाडि बढ्छु। दफा 226 सम्पत्ति लुकाउन छिपाउन नपाउने। कसैले पनि अंशबन्डा गर्नुपर्ने सम्पत्ति लुकाउन छिपाउन पाउने छैन। अंशबन्डा हुँदा वा अदालतले सम्पत्तिको फाँटबारी मागेको बखत कुनै अंशियारले आफ्नो नाममा रहेको बन्डा हुने सम्पत्ति लुकाए वा छिपाएको कुरा पछि ठहरेमा त्यसरी लुकाउने वा छिपाउनेले त्यस्तो सम्पत्ति लिन पाउने छैन। उपदफा 2 बमोजिम लुकाए वा छिपाएको सम्पत्ति उपदफा 3 उपदफा 2 बमोजिम लुकाएको वा छिपाएको सम्पत्ति अन्य अंशियारले अंश भाग लगाई लिन पाउनेछ। यो थियो 226 दफा। अगाडि बढ्छु। 227 म जान चाहे। 226 227 मा यस्तो छ। अंश शोध भर्ना गर्नुपर्ने। यस दफा अनुसार कुनै अंशियारको भागमा परेको कुनै सम्पत्ति कानुन बमोजिम अंशियारको हक नपुग्ने भई निजले भोग गर्न नपाएमा त्यस बराबरको सम्पत्ति सबै अंशियारबाट समानुपातिक हिसाबमा शोध भर्ना गर्नुपर्छ। भन्नाले समानुपातिक सबै अंशियारको भागबाट प्रोपोर्सनली समानुपातिक बुझ्नुहुन्छ हजुरहरूले हैन, दिएर शोध भर्ना गरिदिनु पर्ने हुन्छ जसको अंशमा कानुन हक यदि कुनै कारणले पुग्दैन भने है। अगाडि बढ्छु। 228 अंश सट्टापट्टा गर्न नपाउने। यस दफा अनुसार अंशियारहरूबीच आपसी सहमति भएकोमा बाहेक कुनै अंशियारले अंशबन्डाबाट प्राप्त गरेको कुनै सम्पत्ति अंशबन्डा भएपछि बिग्रे नासेको वा मन नपरेको कारण देखाई अन्य अंशियारसँग सट्टापट्टा गर्न पाउने छैन। यो सट्टापट्टा गर्न नपाउने भनेको छ हैन। अब तर सहमति भएकोमा चाहिँ पाइन्छ, सहमति भएकोमा बाहेक भनेको छ। अगाडि गर्न जान चाहन्छु।
229 धितो बन्धकमा राखेको सम्पत्तिको अंशबन्डा गर्ने। कुनै अंशियारले अंशबन्डा हुने सम्पत्ति धितो बन्धक राखेको देखिएमा अदालतले सबै अंशियारहरू मन्जुर भएमा सगोलको सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई वा फुकुवा गराउने दायित्व हुने गरी अंशबन्डा गरिदिनुपर्नेछ। उपदफा 1 बमोजिम सबै अंशियारहरू मन्जुर हुन नसकेमा घरको मुख्य भई काम गर्ने व्यक्तिले अंशबन्डा हुने सम्पत्ति धितो बन्धक राखेको वा एका घरका उमेर पुगेकाहरूले घरको मुख्य भई काम गर्ने व्यक्तिको समेत सही छाप गरी धितो बन्धक राखेको थाहा पाएमा अदालतले सगोलको सम्पत्तिबाट त्यस्तो फुकुवा गराई वा फुकुवा दायित्व हुने गरी अंशबन्डा गरिदिनुपर्नेछ। यहाँ धितो बन्धक राखेको सम्पत्तिको अंशबन्डा गर्ने सम्बन्धमा लेखिएको छ। अगाडि बढ्न चाहन्छु। यसै गरी उपदफा 3 मा यस्तो छ। उपदफा 1 वा 2 मा उल्लेख भएको अवस्थामा बाहेक अन्य अवस्थामा कुनै अंशियारले अंशबन्डा हुने सम्पत्ति धितो बन्धक राखेको थाहा पाएमा अदालतले निजको अंश भागमा पर्ने सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई वा फुकुवा गराउने दायित्व हुने गरी अंशबन्डा गरिदिनुपर्नेछ। अगाडि बढे। दफा 230 अंशबन्डा नभएसम्म सम्पत्ति वा आयस्ता रोका राख्न सक्ने। यस दफा अनुसार अंश मुद्दामा नालिस गर्नेले अंश पाउने देखिएमा सम्पत्तिको फाँटपारी पेश भइसकेपछि आफ्नो अंश भागमा पर्ने हदसम्मको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता रोक्का गरी पाऊँ भनी अदालतमा निवेदन दिएमा अदालतले निजले पाउने अंश भाग जतिको सम्पत्ति वा त्यस्तो सम्पत्तिको आयस्ता कानुनको रित पुर्याई अंशबन्डा नभएसम्मको लागि रोका राख्न सक्नेछ भन्नाले आम्दानी हो आयस्ता भनेको हैन। यदि अंश पाउने देखिएको छ भने त्यस्तो सम्पत्तिबाट हुने आम्दानी रोका राख्न सक्ने भन्ने सम्बन्धमा हो यो। अगाडि बढ्न चाहन्छु। दफा 231 बाटो वा निकासको व्यवस्था हुने गरी बन्डा गर्नुपर्ने। यस दफा अनुसार अंशबन्डा गर्दा कुनै अंशियारको भागमा परेको घर वा जग्गामा आउन जानको लागि वा निकास नहुने भएमा र अन्य अंशियारको जग्गाबाट निजलाई बाटो वा निकास दिन मिल्ने भएमा सम्बन्धित अंशियारले त्यस्तो घर वा जग्गामा बाटो वा निकास दिनुपर्ने गरी बन्डा गर्नुपर्नेछ। भनेपछि कुनै पनि अंशियारको जग्गामा बाटोको निकास छैन भने निकास दिन मिल्ने भएमा अंशियारले त्यस्तो घर वा जग्गामा बाटो वा निकास दिनुपर्ने गरी अंशबन्डा दिनुपर्नेछ। यो होइन कि कुनै अंशियारलाई बाटै नदिइकन अंशबन्डा गरिदिने भन्ने चाहिँ हुँदैन हैन, उसलाई निकासको व्यवस्था गरिदिनु पर्नेछ। अगाडि बढ्न चाहे। साहुको मन्जुरी नलिई अंशबन्डामा ऋण तोक्न नहुने। अंशबन्डा गर्दा साहुको मन्जुरी नलिई कुनै अंशियारले मात्र सगोलको ऋण तिर्ने जिम्मा रहने गरी अंशबन्डा गर्न सकिने छैन। अगाडि बढ्छु अझै। उपदफा 1 मा विपरीत कुनै अंशियारलाई सगोलको ऋण तिर्न जिम्मा दिएको भए पनि साहुले मन्जुर नगरे सबै अंशियारलाई सगोलको ऋण बराबर भाग लाग्नेछ भन्नाले यदि साहुले मन्जुर गरेन भने सबै अंशियारहरूलाई सगोलको ऋण बराबरी भाग लगाइदिनु पर्नेछ। यदि मन्जुर भए जो अब त्यो मन्जुर भए अनुसार हुन्छ। अगाडि बढ्न चाहन्छु। दफा 233 अंश नपाउनेले नालिस गरेमा क्षतिपूर्ति दिनुपर्ने। यस दफा अनुसार अंश नपाउने व्यक्तिले अंश पाउँ भनी नालिस गरेको ठहरेमा अदालतले मिसिलबाट बिगो खुल्न नआएमा बिगो र खुल्न नआएमा निजको हैसियत विचार गरी नालिस गर्ने व्यक्तिबाट मनासिब क्षतिपूर्तिको रकम प्रतिवादीलाई भराइदिनुपर्नेछ भन्नाले क्षतिपूर्तिको कुरा यहाँ गरिएको छ हैन। अब बिगो खुल्न आएमा बिगो र बिगो खुल्न नआएमा हैन हैसियत विचार गरी मनासिब क्षतिपूर्ति भनिएको छ। अगाडि बढ्छु। दफा 234 अंश रकम वा खर्च भराइदिन सक्ने। यस फैसला बमोजिम कुनै व्यक्तिबाट अंश रकम वा खर्च पाउने व्यक्तिले अंश खर्च वा रकम नपाई फैसला गर्ने सुरु अदालतमा निवेदन दिएमा र पक्षहरू उही भएमा अदालतले फैसला बमोजिम यथाशक्य छिटो अंश खर्च वा रकम भराइदिनु पर्नेछ। उपदफा 2 मा यस्तो छ। उपदफा 1 बमोजिम अंश खर्च वा रकम नदिएमा त्यसबापत अंश खर्च वा रकम दिनुपर्ने व्यक्तिबाट निवेदकलाई मनासिब क्षतिपूर्ति समेत भराइदिनुपर्नेछ। क्षतिपूर्ति पनि बनेको छ। अगाडि बढ्छु। हदम्याद दफा 235 हदम्याद यसको खण्ड यसको कमा अंशबन्डा नै नभएको वा अंशबन्डा हुँदा गोस्वाराको लिखत भएको वा लिखत नभए पनि हिसाब गरी कुनै पक्षले भोग गरेकोमा जहिलेसुकै भन्नाले जहिलेसुकै पनि त्यो अंशबन्डा गर्न सकिन्छ हैन। अंशबन्डामा चित्त नबुझेमा त्यस्तो बन्डा भएको मितिले 3 महिनाभित्र हैन, अंशबन्डा भइसकेपछि चित्त नबुझ्दा 3 महिनाभित्र नालिस गरिसक्नुपर्छ, अदालतमा निवेदन दिइसक्नुपर्छ। सम्पत्ति लुकाए वा छिपाएको सम्बन्धमा अंशियारको जीवनकाल रहेसम्म यदि कुनै अंशियारले कुनै सम्पत्ति लुकाएको वा छिपाएको छ भने सो सम्पत्ति गएकोमा त्यो अंशियार जीवन बाँचुन्जेल वा बाँचुन्जेली हैन त्यो सम्पत्तिबाट भोग वा अंशबन्डा गर्न मिल्ने गरी अदालतमा निवेदन दिन सकिन्छ। खण्ड क, ख र ग मा उल्लेखिएदेखि बाहेक अन्य अवस्थामा त्यस्तो काम कारबाही गरेको भए गरेको मितिले 6 महिनाभित्र हैन, माथि उल्लेखित बाहेकको अवस्थामा त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र। अगाडि बढ्छु। दफा 236, यो अन्तिम दफा हो। अंश भएको मानिने। यस संहिता प्रारम्भ हुनुअघि कानुन बमोजिम भएको अंशबन्डा यस संहिता बमोजिम नै भएको, यस संहिता बमोजिम नै अंशबन्डा भए गरेको मानिनेछ। भन्नाले यो 2074 को जुन यो संहिता छ यो लागू हुनुभन्दा पहिले यदि अंशबन्डा भइसकेको छ भने सो अंशबन्डा यही संहिता बमोजिम भएको मानिनेछ। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता प्रारम्भ हुनु अघि नै कसैले अंश बापत जिउनी लिएको रहेछ भने निजले अंश लिएको मानिनेछ। भन्नाले जिउनी लिने चलन जुन छ नि हैन समाजमा, हाम्रो समाजमा यदि कसैले जिउनी नै लिएको छ भने सो जिउनी लिएको को कारण निजले अंश लिएको मानिनेछ। धन्यवाद। आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्नेछ, हजुरहरूको जीवनमा सहयोगी भूमिका निर्वाह गर्नेछ यो भिडियोबाट प्राप्त गर्नुभएको ज्ञानले। मेरो युट्युब च्यानल नलेज हबलाई सब्सक्राइब गरिदिन एकचोटि फेरि म अन्तिममा आग्रह गर्दछु र यो भिडियोलाई सेयर गरिदिनु होला आफ्नो सम्बन्धित साथीभाइ वा अन्य जो सम्बन्धित हुनुहुन्छ उहाँहरू समक्ष पुर्याइदिनु होला। धन्यवाद। Once again, thank you so much for watching this video. Thank you.